रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा पछिल्लो 24 घण्टामा 7211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमणबाट 27 जनाको मृत्यु। भोलि रातिबाट आन्तरिक तथा भारतसँगको उडान बन्द हुने। नेपालमा सक्रिय संक्रमितको संख्या 48,700 बढी हुँदा समेत उपचारमा खटिने स्वास्थ्यकर्मी भने ग्लोभ्स, पीपी, फेस सिल्डकै भरमा। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने प्रयोजन स्वरूप राष्ट्रपति भण्डारीद्वारा वैशाख 27 गतेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान। मुख्यमन्त्रीमा पुनर्नियुक्त एमाले नेता पोखरेल शपथ अघि नै अल्पमतमा मुख्यमन्त्री नियुक्ति गैर संवैधानिक भएको भन्दै कंग्रेस र माओवादीको आपत्ति। कोरोना संक्रमणबाट भारतमा एकै दिन 3689 जनाको मृत्यु। पूर्ण क्षमतामा खोप उत्पादन भइरहेको सिरम इन्स्टिच्युट अफ इन्डियाको दावी। र नेपाल सुपर लिग फुटबल एनएसएलमा ललितपुर सिटी एफसी चौथो खेलमा पनि जितविहीन, पोखरा थन्डर्ससँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्र लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने बताएपछि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले वैशाख 27 गते दिउँसो 1 बजेका लागि अधिवेशन आह्वान गर्नुभएको हो। बजेट अधिवेशन बोलाउनु पर्ने भए पनि आफूलाई प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रश्न पार्न प्रधानमन्त्री ओलीले आवश्यक ठानेको भन्दै सिफारिस आएकाले राष्ट्रपतिले प्रतिनिधि सभाको मात्रै अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। आजै साँझ बसेको मन्त्री परिषद बैठकले संविधानको धारा 100 को उपधारा 1 बमोजिम प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट पार्न अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपतिले संविधानको धारा 93 को उपधारा 1 बमोजिम अधिवेशन आह्वान गर्नुभएको सहायक प्रवक्ता घिमिरेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
नेपालमा पछिल्लो 24 घण्टामा 7211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण सुरु भएपछि यो नेपालमा एकै दिन देखिएको सबैभन्दा बढी संक्रमितको संख्या हो। यसअघि कार्तिक 5 गते एकै दिन 5783 संक्रमित भएका थिए। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 3595 संक्रमित भएका छन्। सोही अवधिमा संक्रमणबाट 27 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 16,770 परीक्षण भएकोमा 43% संक्रमण पुष्टि भएको हो। 16,147 PCR परीक्षणमा 7,137 जनामा र 623 एन्टिजेन परीक्षण भएकोमा 74 जनामा संक्रमण पाइएको हो। काठमाडौँमा 2,744, ललितपुरमा 550 र भक्तपुरमा 301 संक्रमित थपिएका हुन्। यस्तै रूपन्देही 466, बाँके 406, मोरङमा 249, कैलालीमा 232, धनुषामा 228, सुर्खेतमा 174, मकवानपुरमा 169, दाङमा 133, धादिङमा 120, पर्सामा 112, महोत्तरीमा 107 जना संक्रमित भएका हुन्। 623 जना बालबालिका संक्रमित हुँदा 20 देखि 39 वर्ष उमेर समूहका 3576 जनामा भाइरस पोजिटिभ भेटिएको हो। सक्रिय संक्रमितको संख्या पनि बढेर 48,711 पुगेको छ। तीमध्ये 45,181 जना होम आइसोलेसनमा र 3,530 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। 477 जनाको आइसियुमा र 131 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सोही अवधिमा 1,612 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 27 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट 14 जनाको मृत्यु भएको हो भने 13 जनाको मृत्यु विवरण मन्त्रालयले अद्यावधिक गरेको हो। यो सँगै नेपालमा संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 3,325 जना पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
सरकारले बढ्दो कोविड संक्रमण रोकथामका लागि भोलि राति 12 बजेदेखि लागू हुने गरी सबै आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। यस्तै भारतसँगका सम्पूर्ण उडान पनि तत्कालका लागि बन्द गर्ने निर्णय सरकारले गरेको कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले जानकारी दिनुभयो। यसअघि नै कोविड संक्रमण रोकथाम निर्देशक समिति सीसीएमसीले आन्तरिक र बाह्य उडान बन्द गर्न सरकारलाई सिफारिस गरेको थियो। मन्त्री परिषदको आज बसेको बैठकले सोमबार राति 12 बजेदेखि आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको हो। कृषि मन्त्री अर्यालका अनुसार मन्त्री परिषदले भारतसँगको उडान पनि भोलि मध्यरातिबाटै बन्द गर्ने निर्णय गरेको हो।
कोरोना महामारी नियन्त्रणका लागि भन्दै स्थानीय प्रशासनले कालीकोट, स्याङ्जा, कपिलवस्तु, रामेछाप, नुवाकोट, ताप्लेजुङ, धनुषा, अर्घाखाँची, बैतडी र दैलेखमा निषेधाज्ञा थप गरेका छन्। यो सँगै मुलुकभरका 41 जिल्लामा आंशिक तथा पूर्ण निषेधाज्ञा लागू भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अध्ययन विधामा रहेका सम्पूर्ण स्वास्थ्यकर्मीलाई आफ्नो दरबन्दी रहेको स्वास्थ्य संस्थामा हाजिर भई सेवा दिन निर्देशन दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज विज्ञप्ति जारी गर्दै विभिन्न चिकित्सा विधामा अध्ययनरत विद्यार्थी तथा अध्यापन गराउने सम्पूर्णलाई सम्बन्धित विश्वविद्यालय तथा कलेजहरूले उपचार व्यवस्थापनमा लगाउन साथै आवश्यकता अनुसार अन्य अस्पतालमा समेत खटाउन निर्देशन दिनुभएको हो। यस्तै विदेश जानेहरूका लागि सबै सरकारी PCR प्रयोगशाला र न्यूनतम 100 बेड भएका अस्पतालमा आधारित रहेका PCR र ए वर्गका प्रयोगशालाहरूले गर्ने व्यवस्था मिलाउन पनि भनिएको छ। सबै 25 हब अस्पताल र सेटेलाइट अस्पतालहरूले 24 घण्टा 7 दिन कोभिड-19 संक्रमितहरूको सुरुको व्यवस्थापन सञ्चालन गर्न पनि भनिएको छ। ती अस्पताललाई एकजना चिकित्सकको मोबाइल नम्बर सार्वजनिक गर्न, सेटेलाइट अस्पतालहरूसँगको समन्वयमा बिरामी व्यवस्थापन गर्न पनि भनिएको छ। यी सबै कार्यको अनुगमन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, सामाजिक विकास मन्त्रालय र स्वास्थ्य निर्देशनालयले गर्ने जनाइएको छ। यसैबीच मन्त्रालयले काठमाडौँ उपत्यकाका पिपुल्स डेन्टल कलेज, किस्ट अस्पताल, Nepal medical college, Kathmandu medical college र किर्तिपुर आयुर्वेदमा गरी 1000 बेड थप गर्ने कार्य सुरु गरिसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले हिजो कोभिड-19 संक्रमणको अहिलेको अवस्थामा सरकारले गरिरहेको कामको जानकारी दिने क्रममा काठमाडौँ उपत्यकामा 1000 बेड थप गर्ने उल्लेख गर्नुभएको थियो। यस्तै वीर अस्पतालको नयाँ बनेको भवनमा पनि 200 बेड थप्ने तयारी सुरु भएको सहप्रवक्ता अधिकारीले जानकारी दिनुभयो। संक्रमित राख्न मिल्ने बनाउन पनि अझै केही दिन लाग्ने उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना महामारी नियन्त्रणका लागि विभिन्न जिल्लामा निषेधाज्ञा जारी भए पनि फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, संचारकर्मी लगायतले भने निरन्तर सेवा दिइरहेका छन्। थोरै जनशक्ति र बिरामीको चाप बढ्दै जाँदा ग्लोभ्स, पीपीई, फेस सिल्डकै भरमा चिकित्सक, नर्सहरू घण्टौंसम्म बिरामीको उपचारमा खटिनुपर्ने अवस्था सृजना भएको छ। भोक प्यास तिर्खा नै नभनी संक्रमितको उपचारमा खटिरहँदा कतिपय भने आफै संक्रमित हुन पुगेका छन्। यद्यपि आफ्नो पीड़ा लुकाएर सेवामा निरन्तर लागिरहेका स्वास्थ्यकर्मी बिरामी निको भए सबैभन्दा बढी खुसी महसुस गर्छन्।
पछिल्लो समय कोरोनाको हटस्पट बनेको बाँकेको भेरी अस्पतालमा संक्रमितको उपचारमा खटिएकी सदीक्षा गैरेको दैनिकी बेडमा छटपटाइरहेका बिरामीको उपचारमा बित्छ। स्वास्थ्यकर्मीको अभावका कारण एकजना नर्सले 20 जनासम्म संक्रमित हेर्नुपर्ने बाध्यता छ। करियरमै उनले आफूलाई यति निरीह र विवश कहिल्यै ठान्नु परेन। गम्भीर अवस्थाका बिरामीले उपचारका लागि बेड मिलाइदिन हात जोड्नेदेखि आफ्नै आँखा अगाडि बिरामी छटपटाएर मृत्युवरणसम्मका दृश्यले उनलाई बेचैन गराउँछ। पीपीई लगाएर दैनिक 10 घण्टासम्म संक्रमितको उपचारमा खटिनुपर्ने बाध्यता अरूबेला सहजै स्वीकार्ने उनी महिनावारीको समयमा बढी समस्यामा पर्छिन्।
नाइट ड्युटीमा मै पनि राति 9 बजे छिरेको, एकैचोटि बिहान 5:30 बजे निस्केको छु। न पानी न त्यति बेलामा चाहिँ एकदमै गाह्रो भएको। बिरामी नन स्टप सिरियस भइदियो, एकदम सिरियस बिरामी पनि आउनुभयो बाहिरबाट। अब त्यस्तो अवस्थामा हामीले पिपी लाएर बाहिर आउनै मिलेन। पिरियडको समयमा पनि त्यो अब पुरै प्याडहरू भिजेको हुन्छ होइन, भित्र जाँदा अब बिरामी त्यस्तै सिरियस छ भने त अब हाम्रो जति उ गरे पनि हामी बाहिर आउन मिलेन। कति कति बेला त एकदम सिरियस बिरामीहरू आएर बेड खाली छ भन्दै हात जोड्दै प्लिज हामीलाई मिलाइदिनु न भन्नुहुन्छ। अब त्यो अवस्थामा पनि हामीले केही गर्न नसक्दा चाहिँ एकदम दुःख लाग्दो रहेछ। अब कति बेला अरू बिरामी मर्ला र मेरो पाला आउला भन्ने कन्डिसन पनि भइसक्यो अहिले भेरी अस्पताल।
ग्रान्डी अस्पतालमा संक्रमितको उपचारमा खटिएका डाक्टर विनय कुमार रेग्मी लामो समयसम्म पीपी लगाउँदा श्वास फेर्न नै कठिन हुने सुनाउँछन्। संक्रमणबाट जोगिन लगाइने पन्जाले उनको हात नै चाउरी परिसकेको छ। चिकित्सक नै भए पनि सबथोक आफ्नो नियन्त्रणभन्दा बाहिर गइदिँदा मन खिन्न हुन्छ डाक्टर रेग्मीको।
बिरामीहरू पिपी लाएर हेर्दाखेरि केही नभए नि 4 देखि 4.5 घण्टा राउन्ड गर्नलाई लाग्छ। पिपी लाउँदाखेरि आफैलाई कहिलेकाहीँ सास फेर्न गाह्रो भएर कतातिर त्यो मास्क खोलौँ जस्तो हुन्छ, तर के गर्ने ढलौँ ढलौँ जस्तो पनि हुन्छ। कहिलेकाहीँ त आत्तालिएर फेरि आएर एकछिन सास फेरेर फेरि मास्क लाएर फेरि पिपी फेरेर गएको पनि अवस्था छ मेरो। अब कसरी कतै सोचिन्छ, ओहो घरको परिवारको म एउटा सदस्य, मैले यसरी गरिरहेको छु, म भएन अथवा मलाई भनौँ न आफू मर्नु पर्दाखेरि त मेरो छोराछोरीको वित्तले होला, राज्यले हेर्ने त केही पनि छैन यहाँ, होइन।
विगत 12 वर्षदेखि काठमाडौँ उपत्यकामा एम्बुलेन्स चलाउँदै आएका सिन्धुपाल्चोकका रमेश कटुवाल गत वर्ष यता साह्रै व्यस्त भए। कोरोना संक्रमित बढेसँगै उनको पनि खटाई बढ्यो। फलस्वरूप अनेकन सजगता अपनाउँदा अपनाउँदै आफू मात्रै संक्रमित भएनन्, परिवारका सदस्यलाई पनि संक्रमित तुल्याए। अहिले पनि जोखिमकै बीच निरन्तर सेवा दिइरहेका उनी यसरी खटिनेहरूलाई सरकारले उपलब्ध गराउने जोखिम भत्ता कहिले आउने हो भन्दै बाटो हेरिरहेका छन्।
अस्तिको पालि चाहिँ अब मलाई यस्तै गर्दा गर्दा म आफै पनि कोरोना संक्रमित भएर म पनि लगभग 10 दिन जति हस्पिटल बसेर ठिक भएको हो। तर अझै पनि काम गर्न चाहिँ अब छोडिएको छैन। त्यो तर्फबाट कुनै पनि एउटा मास्क धरी पनि छैन। हामी आफ्नै ज्यान जोखिममा पारेर हामी सेवा दिइरहेको हो।
कोरोना महामारीका समयमा निरन्तर सेवामा खटिनेहरू संक्रमणको जोखिममा मात्रै छैनन्। उनीहरूमा देखिने अल्पकालीन र दीर्घकालीन मानसिक स्वास्थ्य समस्या झन बढी विकराल हुने विभिन्न अध्ययनहरूले देखाएको छ। महामारीमा फ्रन्ट लाइनमा खटिएर सेवामा समर्पित हुनेहरूमा डराउने, निन्द्रा नलाग्ने, उच्च रक्तचाप जस्ता समस्या देखिने गरेको टिचिङ अस्पतालका मानसिक रोग विभाग प्रमुख डाक्टर सरोज ओझा बताउँछन्।
फ्रन्ट लाइनमा काम गर्ने जोसुकै मानिसलाई पनि यो एन्जाइटी अनि डर, फियर अनि स्ट्रेस, तनाव हुनु चाहिँ स्वाभाविकै हो। यो ग्रुपका मानिसहरूले सेफ्टी प्रिकसन यसलाई चाहिँ स्ट्रिक्टली अवलम्बन गरेर सकारात्मक सोचको विकास गर्ने र यो तनाव, यो टेन्सन चाहिँ अब केही दिनमा ठिक हुन्छ, मैले आफ्नो गर्नुपर्ने कर्तव्य चाहिँ सावधानीपूर्वक मैले गर्नु काममा आफू चाहिँ गर्नुपर्छ भन्ने एउटा पोजिटिभ सोचाइले यसलाई चाहिँ झेल्नु बाहेक अरू उपाय लाग्दैन।
सरकारले एक वर्ष अघि नै संक्रमितको उपचारमा संलग्न जनशक्तिलाई तलबको 25 देखि 100% सम्म जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले गएको कार्तिकसम्मकै जोखिम भत्ता पाए पनि अधिकांश संक्रमितको उपचारमा खटिने स्वास्थ्यकर्मीले सरकारले दिने भनेको भत्ता पाउन सकेका छैनन्। कोरोना संक्रमितको उपचारमा अहोरात्र खटिने स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्नुपर्नेमा आफैले गरेको निर्णय कार्यान्वयन नगरेर उनीहरूको मनोबल गिराउने काम राज्यबाट भएको छ। त्यसबाहेक जोखिम भत्तासँगै उनीहरूमा पर्ने मानसिक स्वास्थ्य समस्याको पहिचान गरी पर्याप्त काउन्सिलिङ नगरिए स्वास्थ्य क्षेत्रमा कार्यरत मानव संसाधनबाट भोलिका दिनमा उच्चतम योगदान लिन पनि कठिन हुन बेर छैन। किनभने स्वास्थ्यकर्मीको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्य पनि उत्तिकै बलियो हुन जरुरी छ। महामारीका बेलामा त यो झनै उच्च र मजबुत हुनुपर्छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारमा गम्भीर बन्न नेकपा एमाले सरकारको ध्यान आकर्षण गराएको छ। पछिल्लो समय संक्रमण नियन्त्रण बाहिर गएको, उपचारका लागि अस्पतालमा बेड अभाव भएको लगायत सूचना जिम्मेवार निकायबाट बाहिरिन थालेपछि एमाले सरकारलाई गम्भीर बन्न भनेको हो। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको स्थायी कमिटी बैठकले कोभिड बिरामीको उपचारका लागि आवश्यक पूर्वाधार, शय्याहरू, उपकरण, खोप, अक्सिजन तथा अत्यावश्यक औषधिको तत्काल प्रबन्ध गर्न आग्रह गर्ने निर्णय गरेको हो। संक्रमण नियन्त्रणका लागि राज्यका हरेक निकायलाई प्रभावकारी रूपमा परिचालन गर्न तथा अन्य तयारी समेत तीव्रताका साथ अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको एमाले प्रवक्ता प्रदीप गेवालीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै बैठकले केन्द्रदेखि गाउँ तहसम्मका नेता कार्यकर्तालाई आफ्नो स्वास्थ्यको ख्याल राखी महामारी नियन्त्रणमा खटिन निर्देशन पनि दिएको छ।
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शंकर पोखरेल पुनः नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई संविधानको धारा 168 को उपधारा 1 बमोजिम आज मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। पोखरेलले आफ्नो नेतृत्वमा नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम सरकार गठन गर्न प्रदेशसभाका बहुमत सदस्यको साथ रहेको भन्दै हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष दावी पेश गर्नुभएको थियो। कंग्रेस, माओवादी, जसपा र जनमोर्चा सम्मिलित विपक्षी गठबन्धनले पनि आफूसँग बहुमत रहेको भन्दै माओवादीका कुलप्रसाद केसीलाई मुख्यमन्त्रीमा अघि सार्दै प्रदेश प्रमुखको कार्यालय पुगे पनि ढिला भएको थियो। मुख्यमन्त्री पोखरेलले आजै शपथ लिने तयारी भए पनि अवैधानिक तरिकाले नियुक्त गरेको भन्दै विपक्षी दलहरू प्रदेशसभा परिसरमा धरनामा बसेपछि प्रभावित भयो। धरनामा बसेका सांसदहरूलाई जबरजस्ती हटाउन खोजेपछि केही बेर ठेलमठेल पनि भएको थियो। सांसदहरूले प्रहरी विरुद्ध केही बेर नाराबाजी समेत गरेका थिए। यसैबीच पोखरेलको नियुक्तिप्रति असन्तुष्टि जनाउँदै एमालेकै सांसद दुर्ग नारायण पाण्डेले प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभएको छ। सदस्य स्वतन्त्र सदस्य धर्मलाल प्रसाद श्रीवास्तव र अजय साईले माओवादीलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको गठबन्धनको दावी छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित प्रदेशसभा सदस्य विमला वलीले पनि माओवादी केन्द्र रोज्नु भएको छ।
मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफल गर्न बोलाइएको लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन बैठक नै नबसी अन्त्य भएको छ। मुख्यमन्त्री पोखरेल विरुद्ध कंग्रेस र माओवादी केन्द्रले अविश्वासको प्रस्ताव दर्ता गरेपछि उनीहरूकै आह्वानमा विशेष अधिवेशन बोलाइएको थियो। अधिवेशन सुरु हुन अघि नै मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि अधिवेशनको औचित्य नभएको भन्दै प्रदेश प्रमुख धर्मनाथ यादवले आजै अधिवेशन अन्त्य गर्नुभएको हो। मन्त्री परिषदको आज बसेको बैठकले निर्णय अनुसार मुख्यमन्त्री पोखरेलको सिफारिसमा अधिवेशन अन्त्य गरिएको प्रदेश प्रमुखको पत्रमा उल्लेख छ। प्रदेश प्रमुखको पत्र आएपछि मुख्यमन्त्रीको सिफारिसमा अधिवेशन अन्त्य गर्ने प्रक्रिया नमिलेको भन्दै सभामुख पूर्णबहादुर घरती प्रदेश प्रमुखसँग छलफलका लागि जानुभएको थियो। प्रदेश प्रमुखले त्यसलाई विषय नबनाउन आग्रह गरेपछि प्रदेश सभा सचिवालयले 12:30 बजेपछि अधिवेशन अन्त्यको सूचना टाँसेको थियो।
नेपाली कंग्रेस र माओवादी केन्द्रले लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको राजीनामा र तत्काल गरिएको पुनर्नियुक्ति अलोकतान्त्रिक र असंवैधानिक भएको दावी गरेका छन्। मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिए लगतै पुनः मुख्यमन्त्रीमा नियुक्त गरिनु असंवैधानिक कदम भएको उनीहरूको ठहर छ। कंग्रेस सभापति शेरबहादुर देउवाले र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै संविधानको मूल्य र मान्यता विपरीत ठाडो उल्लंघन र बल मिच्याई गर्दै मुख्यमन्त्रीलाई पुनः नियुक्त गर्नु राजनीतिक नैतिकता विपरीत भएको उल्लेख गरेका छन्। सभापति देउवाले कंग्रेस, माओवादी केन्द्र, जसपा र राजमो लगायतका दलहरूले वैकल्पिक मुख्यमन्त्री प्रस्ताव गरिसकेको समयमा प्रक्रियामा नगई नियुक्ति गर्नु र प्रदेशको अधिवेशन अन्त्य गर्नु गैर संवैधानिक कार्य भएको बताउनु भएको छ। अध्यक्ष दाहालले बहुमत सांसदहरूका समर्थन रहेका व्यक्तिलाई मुख्यमन्त्रीमा नियुक्त नगरी अल्पमतमा रहेकालाई नियुक्त गर्नु असंवैधानिक र अलोकतान्त्रिक भएको बताउनु भएको छ।
नेपाली कंग्रेसले कुल बजेटको 20% शिक्षाका लागि छुट्याउन सरकारको ध्यानाकर्षण गराएको छ। कंग्रेसको शिक्षा विभागका सचिव डाक्टर कृष्ण प्रसाद पौडेलले आज एक विज्ञप्ति जारी गरी सरकारले शिक्षालाई गुणस्तरीय र पहुँचयोग्य बनाई निशुल्क बनाउँदै लैजाने नीति लिएकाले बजेटमा ध्यान दिन आग्रह गर्नुभएको हो। विज्ञप्तिमा बालकक्षा शिक्षक तथा विद्यालय कर्मचारीलाई उचित पारिश्रमिकको व्यवस्थापन गर्न माग गरिएको छ। अस्थायी लगायत शिक्षकलाई वैज्ञानिक प्रक्रिया अपनाई एकै प्रकारको दरबन्दी सृजना गर्न माग गर्दै कंग्रेसले त्रिभुवन विश्वविद्यालयका आंशिक शिक्षकहरूको समस्या समाधान गर्न 1420 दरबन्दी कार्यान्वयन गर्न भनेको छ। विभागले सामुदायिक तथा संस्थागत विद्यालयमा कार्यरत शिक्षक तथा उच्च शिक्षामा अध्यापन गराउने सबै शिक्षकलाई तत्काल कोभिड विरुद्धको खोपको व्यवस्था गर्न पनि माग गरेको छ।
अब केही समाचार संक्षेपमा। भ्रष्टाचार मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यातले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले विशेष अदालत र दिल्ली बजार कारागार कार्यालयका नाममा कारण देखाउ आदेश दिएको छ।
दाङको बेलजुन्डीमा रहेको कोरोना विशेष अस्पतालमा अक्सिजन अभाव भएपछि उपचाररत बिरामीको ज्यान जोखिममा परेको छ।
ललितपुर महानगरपालिकाले सुनाकोठी स्थित पोषण पुनर्स्थापना गृहमा अक्सिजन कन्सन्ट्रेटर सहित 50 शैय्याको आइसोलेसन वार्ड सञ्चालनमा ल्याउने भएको छ।
समाज कल्याण परिषदले कोरोना संक्रमणको विषम परिस्थितिमा स्थानीय तहसँगको समन्वय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सक्रियतामा राहत तथा प्रतिक्रियाका कार्यक्रम सञ्चालन गर्न आह्वान गरेको छ।
जिल्ला प्रशासन कार्यालय धनुषाले कोरोना संक्रमित बढ्न थालेपछि भीडभाड हुने मालपोत र नापी कार्यालय आजबाट र यातायात कार्यालय भोलिबाट बन्द गर्ने निर्णय गरेको छ।
नेपाल पत्रकार महासंघ बागलुङ शाखाले आफ्नै कार्यालयमा 10 बेडको आइसोलेसन वार्ड बनाएको छ।
संक्रामक तथा सरुवा रोग अस्पताल कोरोना संक्रमितले भरिएपछि गण्डकी प्रदेश सरकारले पुनः आइसोलेसन सेन्टर बनाउन थालेको छ।
र पुस्तौनी रूपमा खेतमा सिंचाई गर्दै आएको भुल्के मुहानको पानी नगरपालिकाले आफू खुसी लैजान लागेको भन्दै धनकुटाको पाखरीबास 10 चुङमाङका स्थानीयले अवरोध गरेका छन्। सो खानेपानी आयोजना 15 करोडमा टेन्डर प्रक्रिया स्वीकृति भएको छ।
कान्तिपुर डायरीमा अब संखुवासभा डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। अरुण उपत्यकाका महत्वपूर्ण संरचना तथा जोखिममा रहेका बस्ती जोगाउन 28 करोड रुपैयाँ बराबरको गुरु योजना अघि सारिएको छ। पहिलो चरणमा बस्ती, धार्मिक तथा पर्यटकीय स्थल र उब्जाउ भूमि संरक्षणमा तटबन्ध निर्माणलाई प्राथमिकतामा राखिएको छ। गुरु योजना अन्तर्गत हालसम्म 4 करोड रुपैयाँ विनियोजन भएर काम सुरु गरिएको सिंचाई डिभिजन कार्यालय सङ्खुवासभाका प्रमुख इन्जिनियर सोम बज्राचार्यले बताउनुभयो। अरुण नदी वृहत तटबन्ध गुरु योजना जल उत्पन्न प्रकोप व्यवस्थापन डिभिजन कार्यालय धनकुटाले अघि सारेको थियो। गत वर्षदेखि जल उत्पन्न सिंचाई डिभिजन कार्यालयमा गाभिएपछि सङ्खुवासभा स्थित सो कार्यालयले तटबन्ध निर्माण जारी राखेको हो। कोभिड-19 संकट व्यवस्थापन समिति सङ्खुवासभाले जिल्लाका सबै शैक्षिक संस्थाहरू बन्द गर्ने निर्णय गरेको छ। काठमाडौँ लगायत तराईका विभिन्न जिल्लाबाट घर फर्किनेको लर्को सुरु भएसँगै कोभिड-19 को संक्रमण जोखिम बढ्न सक्ने भन्दै जिल्लाका 10वटा स्थानीय तहभित्रका शैक्षिक संस्थाको पठन पाठन बन्द गर्ने निर्णय गरेको हो। साथै दक्षिणी नाका, टुटे देउरारी र केवा खोलामा चेक जाँच कडाई गर्ने निर्णय गरेको छ। दोस्रो चरणको कोभिड-19 को संक्रमणलाई ध्यानमा राखेर जिल्ला ट्राफिक प्रहरीले सवारी चालक, सहचालक तथा यात्रुलाई मास्क अनिवार्य प्रयोग गर्न आग्रह गरेको छ। कोरोना भाइरस रोकथाम तथा सुरक्षित बनाउनको लागि ट्राफिक प्रहरीले सवारी चालक, सहचालक तथा यात्रुलाई मास्क समेत वितरण गरेको छ। खाँदबारी नगरपालिकाले कृषकलाई आधुनिक मिनी टिलर वितरण गरेको छ। नगरपालिकाले नगर क्षेत्रभित्रका किसानलाई व्यावसायिक कृषि प्रणालीको विकास गर्न 50% लागत साझेदारीमा 11वटै वडाका 38 जना किसानलाई 16,43,500 रुपैयाँ बराबरको आधुनिक हलो मिनी टिलर वितरण गरेको नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवड़ाले बताउनुभयो। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र साक्य बिदा हुन्छु। नमस्कार।
सङ्खुवासभा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार 2.7%ले उकालो लागेको छ। सेयर कारोबारमा मापक नेप्से परिसूचक आज 54 अङ्कले बढेर 2665.10 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार कम्पनी 7 अर्ब रुपियाँ नागेको छ। नेप्सेमा आज कारोबारमा आएका सबै कम्पनी उपसूचकको सूचक उकालो लाग्दा समग्र बजारमा उत्साह देखिएको छ। नेप्सेमा आज कुल 226 कम्पनीका 83,404 कारोबारबाट 1,58,32,403 किता सेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 36 करोड 8 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबारमा आएका मध्ये जीवन बीमा उपसूचकको सूचक सबैभन्दा बढी 632.16 अङ्कले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना संक्रमण महामारीका कारण पछिल्लो 24 घण्टामा मात्रै 3689 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार यो एकै दिन मृत्यु हुने हालसम्मकै उच्च संख्या हो। यो सँगै भारतमा संक्रमणका कारण 2,15,542 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा भारतमा 3,92,488 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा अहिलेसम्म 1,95,57,000 भन्दा बढीलाई संक्रमण पुष्टि भइसकेको छ। भारतमा सक्रिय संक्रमितको संख्या 33,49,000 बढी छ। दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, छत्तीसगढ, कर्नाटक लगायत राज्यमा संक्रमण उच्च छ। महाराष्ट्रमा पछिल्लो 24 घण्टामा 61,326 जनामा संक्रमण पुष्टि भएको थियो भने 802 जनाको ज्यान गएको छ। त्यस्तै राजधानी दिल्लीमा पछिल्लो 24 घण्टामा 27,421 जनामा संक्रमण पुष्टि हुनुका साथै 412 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशमा 38,826 जनामा संक्रमण पुष्टि भएको छ भने 304 जनाको मृत्यु भएको छ। पश्चिम बंगालमा 14,374 जनामा संक्रमण पुष्टि हुँदा 103 जनाको मृत्यु भएको छ।
भारतको पुणे स्थित खोप निर्माता कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियाले पूर्ण क्षमतामा खोप उत्पादन भइरहेको जनाएको छ। अक्सफोर्ड एस्ट्राजेनेकासँगको सहकार्यमा कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप उत्पादन गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अदार पुनावालाले ट्वीट गर्दै खोप उत्पादनमा कुनै पनि समस्या नरहेको र पूर्ण क्षमतामा खोप उत्पादन भइरहेको जानकारी गराउनु भएको हो। पछिल्लो समय लन्डनमा रहेका पुनेवालाले बेलायतमा सबै साझेदारसँग फलदायी छलफल भएको बताउँदै पुणे स्थित प्लान्टमा कोभिसिल्डको उत्पादन पनि पूर्ण क्षमतामा भइरहेको बताउनु भएको छ। यसैबीच भारतको दिल्लीमा अक्सिजन लगायत अत्यावश्यक स्वास्थ्य सामग्रीको कालोबजारी बढेपछि दिल्ली प्रहरीले हेल्पलाइन नम्बर सुरु गरेको छ।
स्पेस एक्स ड्रागन मार्फत 4 अन्तरिक्ष यात्री आज पृथ्वीमा अवतरण गरेका छन्। गत नोभेम्बरमा अन्तरिक्ष गएका Michael Hopkins, Victor Glover, Shannon Walker र जापानी सोइची निगुची आज बिहान सकुशल पृथ्वीमा अवतरण गरेका हुन्। अन्तरिक्षबाट पृथ्वीसम्म आइपुग्न उनीहरूलाई 6 घण्टा लागेको थियो। अमेरिका स्थित अन्तर्राष्ट्रिय अन्तरिक्ष संस्था नासाका अनुसार उनीहरू 6 महिनासम्म अन्तरिक्षमा रहेका थिए। फ्लोरिडाको तटीय गल्फ अफ मेक्सिको जल क्षेत्रमा आज स्थानीय समयअनुसार बिहान 2:56 उनीहरूले अवतरण गरेका हुन्। अन्तरिक्षमै अझै 7 जना छन्। उनीहरू गत साता मात्रै त्यसतर्फ गएका थिए।
अब खेल प्रसङ्ग। ललितपुर सिटी एफसी काठमाडौँमा जारी नेपाल सुपर लिग फुटबल एनएसएलको चौथो खेलमा पनि जितविहीन भएको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा आज भएको एकमात्र खेलमा ललितपुर पोखरा थन्डर्ससँग गोलरहित बराबरीमा रोकिएको हो। पोखरा विरुद्ध गोलको केही राम्रो अवसर बने पनि ललितपुरले पोस्टको दिशा भने दिन सकेन। पोखराले पनि अवसरको सदुपयोग गर्न नसक्दा दोस्रो जितबाट वञ्चित हुन पुग्यो। एकमा जित र दुईमा बराबरी गरेको पोखराको 5 अङ्क भएको छ भने 3 खेलमा बराबरी गरेको ललितपुरको 3 अङ्क भएको छ। दुवैले एक एक खेलमा पराजय भोगेका छन्। लिगमा भोलि विराटनगर सिटी एफसी र एफसी चितवन बीच खेल हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अहिले म्यान्चेस्टर युनाइटेड र लिभरपुल बीच प्रतिस्पर्धा भइरहेको छ। ओल्ड ट्राफोर्डमा पहिलो हाफको खेल जारी छ। आजको खेलमा लिभरपुल विजयी भए शीर्ष स्थानको म्यान्चेस्टर सिटीले 4 खेल अगावै उपाधि जित्नेछ। 34 खेलको समाप्तिमा सिटीको 80 अङ्क छ भने दोस्रो स्थानको म्यान युनाइटेडको 33 अङ्कबाट 67 अङ्क छ। लिभरपुल भने 54 अङ्कमा छैठौं स्थानमा छ। उपाधि होड कायम राख्न म्यान युनाइटेडलाई आजको खेल जित्नै पर्ने बाध्यता छ भने च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना बचाइराख्न लिभरपुललाई पनि जित आवश्यक छ। अघि साँझ भएको खेलमा आर्सनलले न्यूक्यासल युनाइटेडलाई 2-0 गोल अन्तरमा पराजित गर्यो। जितपछि 9औं स्थानमा उक्लिएको आर्सनलको 49 अङ्क भएको छ भने न्यूक्यासल 36 अङ्कमा 17औं स्थानमा कायम छ। आजै मध्यराती हुने खेलमा टोटनह्यामले सेफिल्ड युनाइटेडसँग खेल्नेछ। च्याम्पियन्स लिगमा छनौट हुन संघर्षरत टोटनह्याम 53 अङ्कमा 7औं स्थानमा छ भने सेफिल्ड 17 अङ्कमा तालिकाको पुछारमा छ। यस्तै स्पेनिस ला लिगामा राति 12:45 बजे बार्सिलोना र भ्यालेन्सिया बीच खेल हुनेछ। उपाधि होड कायम राख्न बार्सालाई जित आवश्यक छ भने रेलिगेसनको खतरा टार्न भ्यालेन्सियाले पनि नतिजा आफ्नो पक्षमा पार्नुपर्ने देखिन्छ। तेस्रो स्थानको बार्साको 71 अङ्क छ भने भ्यालेन्सिया 36 अङ्कमा 14औं स्थानमा छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। इन्द्र लक्ष्मी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।